आर्थिक वर्ष 2081-82 को बजेट नयाँ परिस्थितिले सिर्जना गरेको चुनौतीलाई सामना गर्ने र प्राप्त अवसरलाई प्रयोग गर्नेतर्फ केन्द्रित रही भौगोलिक विविधता, प्राकृतिक सुन्दरता, बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विविधतायुक्त यस आरुघाट गाउँपालिकालाई समृद्ध बनाउन समुन्नत, खुसी र सुखी आरुघाट गाउँपालिका भन्ने मूल नारालाई साकार पार्दै मानव जीवन रक्षा गर्ने, भविष्यप्रति आधारयुक्त आशा जगाउने र अर्थतन्त्रको पुनर्स्थान गर्दै तीव्र विकासको बाटोमा लैजाने गरी हाम्रा सम्पूर्ण स्रोत साधन यसैमा परिचालित रहेका छन्। श्रद्धेय सभा अध्यक्षज्यू एवं सदस्यज्यूहरू, सीमित स्रोत साधनले असीमित माग र बढ्दो आकांक्षा एकैपटक सम्बोधन गर्न नसकिने यथार्थता एकातर्फ छ भने स्रोतको न्यूनताको कारण हामीले चाहे जस्तो विकासका कार्यहरूमा लगानी वृद्धि गर्न सकिएको छैन। यो बजेट तर्जुमा गर्दा नेपाल सरकार र गण्डकी प्रदेश सरकारबाट प्राप्त हुने सशर्त अनुदान, वित्तीय समानीकरण अनुदान, समपूरक अनुदान र विशेष विशेष अनुदान, राजस्व बाँडफाँड र गाउँपालिकाको आन्तरिक आम्दानी समेतको अनुमानमा स्थानीय स्रोत र साधनको परिचालन गरी सेवा उत्पादन र रोजगारी अभिवृद्धि गर्ने योजना र कार्यक्रममा केन्द्रित गरी सकेसम्म गाउँपालिकाको समग्र विकासलाई सन्तुलित बनाउने गरी बजेट तथा कार्यक्रम तर्जुमा गरेको छु। श्रद्धेय सभा अध्यक्षज्यू एवं सदस्यज्यूहरू, अब म चालु आर्थिक वर्ष 2080-81 को बजेट कार्यान्वयनको समीक्षा प्रस्तुत गर्ने अनुमति चाहन्छु। यस आर्थिक वर्षमा सङ्घीय, प्रदेश र स्थानीय सरकारको राजस्व परिचालनमा प्रभाव पर्न गई स्थानीय तहले सङ्घ र प्रदेशबाट पाउनुपर्ने वित्तीय हस्तान्तरणका नकारात्मक असर परेको हुँदा गाउँपालिकाको वित्तीय प्रगतिमा समेत असर परेको छ। चालु आर्थिक वर्ष 2080-81 को लागि चालुतर्फ रु 38,33,92,400 रुपियाँ र पुँजीगततर्फ 11 करोड 11 लाख 80
19 19 करोड 91 लाख।
19 करोड 19 करोड 11 लाख
91। 91।
19 करोड 91 लाख 80,000 गरी रु 58,25,72,400 रुपियाँ विनियोजन भएकोमा आवकको अन्त्यसम्म चालुतर्फ 33,36,61,094 रुपियाँ प्रगति देखिएको छ, जुन कुल चालु बजेटको 87.03% हुन आउँछ। त्यसैगरी पुँजीगततर्फ रु 12,93,70,248 रुपियाँ प्रगति देखिएको छ, जुन कुल पुँजीगत बजेटको 64.95% हुन आउँछ। यसकारण कुल खर्च रु 46,30,31,342 रुपियाँ भएको छ, जुन कुल बजेटको 79.48% खर्च प्रगति हुन गएको छ। श्रद्धेय सभाध्यक्ष एवं सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 2081-82 को बजेटको उद्देश्यहरू पेश गर्न अनुमति चाहन्छु। बजेटका उद्देश्यहरूलाई निम्न अनुसार प्रस्तुत गरिएको छ। शैक्षिक क्षेत्रको गुणस्तरलाई अभिवृद्धि गर्ने र सम्पूर्ण बालबालिकाको शिक्षा पहुँच सुनिश्चितता गर्ने, स्वास्थ्य सेवालाई गुणस्तरीय, सर्वसुलभ र पहुँच योग्य बनाउने आर्थिक विकास मार्फत, कृषि तथा पशुपालन क्षेत्रको विकास गरी व्यावसायिकता प्रवर्धन गर्ने, उत्पादकत्व वृद्धि गरी रोजगार सिर्जना मार्फत समृद्ध गाउँपालिका निर्माण गर्ने, गाउँपालिकाको शासकीय पद्धतिमा सुधार गरी आम नागरिकलाई सुशासनको अनुभूति गराउने। सभाध्यक्ष महोदय, अब म गाउँपालिकाको समष्टिगत विकासको लागि आगामी आर्थिक वर्ष 2081-82 को बजेटबाट प्राथमिकताका क्षेत्रहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। आगामी आव 2081-82 को लागि विकासका प्राथमिकताका क्षेत्रहरू देहाय बमोजिम रहेका छन्। शिक्षा र स्वास्थ्य क्षेत्रको गुणस्तर अभिवृद्धि, कृषि क्षेत्रको व्यावसायिकता प्रवर्धन र रोजगारी सिर्जना, तुलनात्मक लाभका क्षेत्रको विकास र दिगो विकास, भाषा, कला, साहित्य र संस्कृतिको संरक्षण र प्रवर्धन, गाउँपालिकाको प्रथम आवधिक योजनाले लिएको लक्ष्यहरूको क्रमशः कार्यान्वयन, सेवा प्रवाह र विकास व्यवस्थापनमा आम नागरिकको सहज पहुँच, सेवाग्राही मैत्री पूर्वाधार विकास र संरक्षण, जनताको जीवनस्तर, आम्दानी र रोजगारीमा वृद्धि, स्थानीय स्रोत साधन र सिपको अधिकतम प्रयोग, लैङ्गिक समानता र सामाजिक समावेशीकरण अभिवृद्धि, महिला, बालबालिका तथा पिछडिएका क्षेत्र र समुदायलाई प्रत्यक्ष लाभ, फोहोर मैला व्यवस्थापन र सार्वजनिक स्थलको सरसफाई, ऐतिहासिक स्थलहरूको संरक्षण तथा सम्वर्धन, स्थानीय लोक संस्कृति तथा सांस्कृतिक सम्पदाको संरक्षण, पर्यटन विकास। श्रद्धेय सभाध्यक्ष एवं सदस्यज्यूहरू, अब म आगामी आर्थिक वर्ष 2081-82 को लागि प्रस्तावित आय व्ययको अनुमान तथा बजेटका कार्यक्रमहरू तथा विनियोजन प्रस्तुत गर्ने अनुमति चाहन्छु। आगामी आव 2081-82 को प्रस्तावित आय व्यय अनुमान। आय अनुमान आगामी आर्थिक वर्ष 2081-82 को लागि कुल 59 करोड 83 लाख आय अनुमान गरेको छु। त्यसमध्ये आन्तरिक आयबाट 60 लाख अनुमान गरेको छु। सङ्घीय सरकारको वित्तीय समानीकरण अनुदानतर्फ 12 करोड 82 लाख, राजस्व बाँडफाँडबाट 9 करोड 84 लाख, संसद अनुदानतर्फ 25 करोड 30 लाख, समपूरक अनुदानतर्फ 2 करोड 75 लाख र विशेष अनुदानतर्फ 1 करोड 15 लाख रहेको छ। त्यस्तै प्रदेश सरकारको वित्तीय समानीकरणतर्फ 1 करोड 77 लाख, प्रदेश सरकारको राजस्व बाँडफाँडबाट 71 लाख 33 हजार, समपूरक अनुदानतर्फ 60 लाख, विशेष अनुदानतर्फ 40 लाख र चालु आर्थिक वर्ष 2080-81 को बैंक मौजात 3 करोड 56 लाख 85 हजारको अनुमान गरेको छु। व्यय अनुमान आगामी आव 2081-82 को लागि कुल 59 करोड 83 लाखको व्यय अनुमान गरेको छु। त्यसमध्ये गाउँपालिका र वडाको प्रशासनिक सुशासन, सेवा प्रवाह तथा चालु खर्चका लागि रु 1 करोड 33 1 करोड 9 करोड 33 लाख 50 हजार रुपियाँ रहेको छ। सङ्घीय संसदतर्फ 25 करोड 30 लाख विनियोजन गरेको छु। अब म आगामी आर्थिक वर्षको विषयगत क्षेत्रको बजेटका कार्यक्रम तथा विनियोजन प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक वर्ष विकास। आर्थिक विकासतर्फ एकमुष्ट रु 1 करोड 59 लाख विनियोजन गरेको छु। जस अन्तर्गत कृषि तथा पशुपालनमा उत्पादनमा आधारित अनुदानलाई प्राथमिकता दिँदै पशुपालन, दुग्ध व्यवसाय, कुखुरा पालन, मत्स्य पालन लगायतका कृषि कृषि व्यवसाय व्यावसायिक रूपमा अघि बढाउन तथा कृषकको मनोबल उच्च राख्दै कृषि तथा पशु क्षेत्रलाई व्यवसायीकरण, आधुनिकीकरण र यान्त्रिकीकरण गर्न कृषि पशुमा एकमुष्ट रु 1 करोड 54 लाख बजेट विनियोजन गरेको छु। पर्यटन तथा संस्कृति प्रवर्धनतर्फ गाउँपालिकाभित्र रहेका ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक लगायतका पर्यटकीय क्षेत्रको पहिचान, सम्वर्धन तथा पूर्वाधार विकासको लागि 55 लाख विनियोजन गरेको छु। साथै आर्थिक विकासका विविध कार्यक्रम सञ्चालन गर्न रु 5 लाख विनियोजन गरेको छु। सामाजिक विकासतर्फ सामाजिक विकास क्षेत्रका लागि एकमुष्ट रु 4 करोड 42 लाख विनियोजन गरेको छु। जस अन्तर्गत शिक्षा
के भयो? 22 हो, 4 करोड 42 लाख।
शिक्षा सामुदायिक विद्यालयको भौतिक संरचना, शैक्षिक गुणस्तर अभिवृद्धि गरी गुणस्तरीय शिक्षा प्राप्त गर्ने, बालबालिकाको अधिकार संरक्षण गर्दै भौतिक पूर्वाधार निर्माण, अतिरिक्त क्रियाकलाप सञ्चालन, विद्यालयमा सूचना प्रविधिको विस्तार, डिजिटल सिकाइ साझेदारी कार्यक्रम, राष्ट्रपति रनिङ सिल जस्ता कार्य गर्न शिक्षातर्फ रु 2 करोड 10 लाख बजेट विनियोजन गरेको छु। स्वास्थ्यतर्फ स्वास्थ्य मानवको सबैभन्दा संवेदनशील क्षेत्र हो। यसको लागि बाल पोषण, मातृ पोषण, खोप कार्यक्रमलाई निरन्तरता दिएको छु। सामुदायिक स्वास्थ्य इकाइ सञ्चालन, महिला स्वास्थ्य स्वयंसेविका, स्वास्थ्य बिमा कार्यक्रम लगायत स्वास्थ्य सम्बन्धी विविध कार्य गर्न 2 करोड 12 लाख विनियोजन गरेको छु। वडा र गाउँपालिकाका स्तरीय खेल मैदान निर्माण तथा सुधार कार्यक्रम अन्तर्गत रु 30 लाख विनियोजन गरेको छु। लक्षित कार्यक्रमतर्फ समावेशीकरणको माध्यमबाट मात्र लक्षित वर्गलाई मूल प्रवाहीकरणमा ल्याउन सकिन्छ। मूल प्रवाहीकरणका लागि अवसरका साथसाथै सहभागिता र सशक्तिकरणको आवश्यक पर्दछ। महिला, बालबालिका, दलित, जनजाति, ज्येष्ठ नागरिक र अपाङ्ग वर्गको उत्थान, सशक्तिकरण र सहभागिताको लागि विभिन्न कार्यक्रम सञ्चालन गर्न रु 50 लाख बजेट विनियोजन गरेको छु। यसै अन्तर्गत उपाध्यक्ष उद्यमशीलता कार्यक्रमका लागि रु 20 लाख विनियोजन गरेको छु। न्यायिक समितितर्फ गाउँपालिकाबाट हुने न्याय सम्पादन सम्बन्धी कामलाई व्यवस्थित, चुस्त दुस्त बनाउनको लागि रु 10 लाख विनियोजन गरेको छु। खानेपानी पूर्वाधार गाउँपालिकाको खानेपानी विकासतर्फ वडा स्तरबाट नसमेटिएका र मर्मत सम्भार गर्नुपर्ने खानेपानीको क्षेत्रमा कार्य गरी सरसफाई प्रवर्धन गर्नको लागि रु 1 करोड 85 लाख बजेट विनियोजन गरेको छु। पूर्वाधार विकासतर्फ पूर्वाधार विकास विषयको लागि एकमुष्ट रु 7 करोड 80 लाख विनियोजन गरेको छु। जस अन्तर्गत गाउँपालिकाभित्रका विभिन्न पूर्वाधारहरूको निर्माण गर्न सार्वजनिक निर्माण शीर्षकमा रु 90 लाख र गाउँपालिका स्तरीय योजनाका लागि रु 1 करोड विनियोजन गरेको छु। सङ्घीय समपूरक तथा प्रदेश समपूरक योजनाहरूको साझेदारीका लागि रु 3 करोड 15 लाख विनियोजन गरेको छु। गाउँपालिका सङ्घ अध्यक्ष कार्यक्रम मार्फत वडामा छुटेका र सम्बोधन हुन नसकेका कार्यक्रमका लागि रु 30 लाख विनियोजन गरेको छु।
वडा स्तरीय पूर्वाधार विकास लगायत अन्य आवश्यक विकास कार्यक्रम सञ्चालन गर्नको लागि वडामा एकमुष्ट रु 4 करोड 5 लाख विनियोजन गरेको छु। गत आर्थिक वर्षमा लगाएको ठेक्काको अधुरो कार्यको भुक्तानी सम्झौता भएर कार्य सम्पादन भई भुक्तानी हुन नसकेका योजना र कार्य सम्पादन गर्न आवश्यक ठानिएका योजनाहरू र गाउँपालिका अन्तर्गतका शिक्षकको तलब भत्ता भुक्तानी दायित्व समेत गरी रु 1 करोड 56 लाख 50 हजार विनियोजन गरेको छु। विपद वन तथा वातावरण विपद जोखिम न्यूनीकरण व्यवस्थापन तथा वातावरण संरक्षण कार्यको लागि रु 50 लाख विनियोजन गरेको छु। श्रद्धेय सभा अध्यक्षज्यू एवं सदस्यज्यूहरू, करका दरहरू समेत उल्लेख भएको आर्थिक विधेयक 2081 तथा खर्चलाई व्यवस्थित गर्न बनेको विनियोजन विधेयक 2081 समेत पेश गरेको छु। उल्लेखित बजेट कार्यान्वयनको लागि समग्र सहभागितात्मक पद्धतिबाट बस्ती, गाउँ, टोल हुँदै गाउँ कार्यपालिकाबाट तय भएका अनुसूचीमा उल्लेखित आयोजना तथा कार्यक्रम र विनियोजित बजेटमाथि छलफल तथा स्वीकृतिको लागि अनुरोध गर्दछु। प्रस्तावित बजेट तर्जुमा गर्दा गाउँपालिकाको आन्तरिक आय, सङ्घीय सरकारबाट प्राप्त बजेट, प्रदेश सरकारबाट प्राप्त बजेट तथा प्राथमिकताको क्षेत्र, गाउँपालिकाको प्राथमिकताका क्षेत्रहरू, नागरिकबाट आवश्यक ठानिएका योजनाहरू, नागरिक समाज, गैर सरकारी संस्थाहरू लगायत सम्पूर्ण महानुभावहरू सबैको अमूल्य सुझावलाई उपलब्ध स्रोत साधनको सीमाभित्र भई समेट्ने प्रयास गरेको छु। गाउँपालिकाको स्रोत र क्षमता अनुसार विभिन्न समिति, उपसमितिहरू र गाउँ कार्यपालिकाका व्यापक छलफल गरी बजेटलाई सन्तुलित र दिगो बनाउने प्रयास गरिएको छ। गाउँपालिकाको स्रोत साधनले समेट्न नसकेका ठूला योजनाहरू प्रदेश सरकार र केन्द्रीय सरकारको सहकार्यमा सञ्चालन गर्न स्रोतको व्यवस्था गरेको छु। थप योजनाहरूको सञ्चालनको लागि प्रदेश सरकार र सङ्घीय सरकारमा पहल गरिने बेहोरा समेत अनुरोध गर्न चाहन्छु। अन्तमा सबैको सकारात्मक, अर्थपूर्ण, साझेदारी युक्त सहयोगबाट मात्र बजेट कार्यान्वयनमा सफलता प्राप्त हुने कुरामा दुई मत हुन सक्दैन। तसर्थ प्रस्तुत बजेट कार्यान्वयन, अनुगमन, मूल्याङ्कनमा आआफ्नो तर्फबाट सहयोग पुर्याउनु सम्पूर्ण जनप्रतिनिधिहरू, बुद्धिजीवीहरू, राजनैतिक दल, सरकारी गैर सरकारी सङ्घ संस्थाहरू, उद्योगी व्यवसायीहरू, नागरिक समाज, उपभोक्ता समितिहरू लगायत सरकारवाला सम्पूर्णबाट महत्त्वपूर्ण र सार्थक सहयोग प्राप्त हुने अपेक्षा गरेको छु। बजेट तथा कार्यक्रम तर्जुमामा सहयोग पुर्याउनु हुने सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, विषयगत समितिका सदस्यज्यूहरू, गाउँसभाका सदस्यज्यूहरू एवं राष्ट्रसेवक कर्मचारीहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। प्रस्तुत बजेट तथा कार्यक्रमहरूलाई यस सम्मानित सभाबाट गहन छलफलका साथ पारित गर्नुहुनेछ भन्ने अपेक्षा गरेको छु। हस्, धन्यवाद।